तपाईको समय शुभ रहोस्। आज भने म ग्रीक राजनैतिक चिन्तनका विशेषताहरूको बारेमा यो क्लासलाई म बनाइरहेको छु। Characteristics of Greek political thoughts, राजनीतिक चिन्तनका विशेषताहरूको बारेमा यहाँ रहेको छ। र विशेषतः राजनीतिको सुरुवातको कुराहरूलाई हामीले इतिहास पल्टाएर हेर्ने हो भने ग्रिसबाट सुरु भएको हामी पाउँछौँ। ग्रिसको राजनैतिक थट्सहरू चाहिँ सबैभन्दा पुरानो राजनैतिक थट्सको रूपमा चाहिँ मानिआएको छ र अति पुरानो राजनैतिक थट्सहरू, विचारहरू रहेको कुराहरू हामी इतिहासमा पढ्न पाउँछौँ। तसर्थ ग्रीक राजनैतिक चिन्तनका विशेषताहरू के के थिए भन्ने बारेमा आजको यस क्लास रहेको छ। Characteristics of Greek political thoughts. Greek राजनीतिक चिन्तनद्वारा प्लेटो र अरस्तु, प्लेटो एन्ड एरिस्टोटलको राजनीतिक विचारधाराको विवेचना गर्नुभन्दा पहिले सामान्य रूपमा ग्रीक राजनीतिक चिन्तनमा विशेषताको विवेचना गर्नु आवश्यक हुन्छ। वास्तवमा राजनीतिक चिन्तनको प्रारम्भकर्ता कहलाउने हक प्राचीन ग्रिसलाई नै छ। यो श्रेयका लागि वस्तुतः त्यहाँको बौद्धिक पृष्ठभूमिको महत्त्वपूर्ण योगदान छ, जस्तो बौद्धिक वातावरणको निरन्तरता तत्कालीन ग्रिसमा विद्यमान थियो, यस्तो अन्यत्र कहीँ पनि थिएन। यही नै ग्रीक चिन्तनको विशिष्टताको रहस्य हो। यसका प्रमुख विशेषताहरू यस प्रकार रहेका छन्। ग्रीक राजनीतिक चिन्तनका विशेषताहरूमा सबैभन्दा पहिलो रहेको छ बौद्धिक उत्कण्ठा, इन्टेलेक्चुअल क्युरियोसिटी। बौद्धिक उत्कण्ठा, इन्टेलेक्चुअल क्युरियोसिटीमा ग्रीक विचारकहरूमा ज्ञान प्राप्त गर्ने तीव्र लालसा थियो र यो उत्कण्ठा झन्डै झन्डै त्यस्तै प्रकार थियो जस्तो बालकहरूमा हुने गर्दछ। भनेको मतलब ग्रिसका जति पनि ग्रीकका ती विचारकहरू थिए, उनीहरूले चाहिँ ज्ञान प्राप्त गर्ने कुरामा चाहिँ एकदमै धेरै क्युरियस थिए। उनीहरू यति मोहित हुन्थे कि त्यो विचारहरू, त्यो ज्ञानहरू प्राप्त गर्नको लागि जति बच्चाहरूमा त्यस्तो किसिमको एउटा क्युरियोसिटी पाइन्छ, त्यति नै विषयमा चाहिँ ग्रीकका विचारकहरू चाहिँ बौद्धिक उत्कण्ठा, इन्टेलेक्चुअल क्युरियोसिटीमा चाहिँ एकदमै उनीहरू लागि पर्दथे, त्यति इन्ट्रेस्टेड थिए भन्न यहाँ खोजिएको छ। उनीहरूको यही सधैँ अतृप्त रहने उत्कण्ठालाई औल्याउँदै प्लेटोद्वारा रचित टाइमियसमा, प्लेटोले जुन रचना गर्नुभएको पुस्तक रहेको छ टाइमियस, टाइमियसमा मिश्रका पण्डित भन्दछन्, तिमी ग्रीकहरू सधैँ बालक छौ, तिमीहरूमा कोही पनि बुढो छैन, तिमीहरू आफ्नो आत्मामै बालक छौ। भन्नुको मतलब ज्ञान लिनको लागि आफ्नो ग्रीक विचारकहरूको ज्ञान प्राप्त गर्नको तीव्र लालसाले गर्दाखेरि चाहिँ ग्रिसका पण्डितले, जुन मिश्रका पण्डितले ग्रीक विचारकहरूलाई यसरी उनीहरूले भनेका छन्, तिमी ग्रीकहरू सधैँ बालक छौ, तिमीहरूमा कोही पनि बुढो छैन, तिमीहरू आफ्नो आत्मामै बालक छौ। भन्नुको मतलब तिमीहरू आफ्नो ग्रीक विचारका ज्ञानहरू प्राप्त गर्नको लागि त्यति मोहित छौ, लालायित छौ, त्यति इन्ट्रेस्टेड छौ, त्यति क्युरियस छौ भन्ने हिसाबले चाहिँ यहाँनिर चाहिँ मिश्रका पण्डितले ग्रीक विचारकहरूलाई भनेको पाइन्छ। वास्तवमा यो कुरा बिल्कुल सही हो। उनीहरूमा ज्ञानप्रति कहिले नमेटिने तिर्खा थियो। उनीहरूमा ज्ञानप्रति बालकहरूमा पाइने जुन बालसुलभ उत्सुकता झैँ तीव्र उत्सुकता थियो। प्राचीन ग्रीकहरूले प्रत्येक वस्तुको कारणलाई जान्ने प्रयास गरे। उनीहरूले सूर्य पूर्वबाट उदाउने सरल प्राकृतिक तथ्यलाई पनि तर्क र छानबिन बिना स्वीकार गरेनन्। यसको मतलब यहाँ भन्यो कि उनीहरूले सूर्य पूर्वबाट उदाउने सरल प्राकृतिक तथ्यलाई पनि तर्क र छानबिन बिना स्वीकार गरेनन्। त्यस्तो समयमा जब सबैले भन्ने गर्दथे सूर्य पूर्वबाट उदाउँछ, तर ग्रीक विचारकहरू चाहिँ यस्तो भयो कि ठिक छ, सूर्य पूर्वबाटै उदाउँछ भने पनि टेस्ट गरेर हेरौँ हो कि होइन, यसको विषयमा छानबिन गरौँ भनेर उनीहरू चाहिँ तथ्य कुरालाई चाहिँ एकदमै तर्क गर्थे र छानबिन बिना उनीहरू स्वीकार गर्दैनथे। अभियसली लास्टमा यदि पूर्वबाटै उदाएको जब उनीहरूको छानबिनबाट र उनीहरूको तथ्यबाट प्राप्त भएपछि मात्रै त्यो तर्कलाई उनीहरूले चाहिँ, त्यो विचारलाई चाहिँ उनीहरूले एक्सेप्ट गर्दथे। त्यसैले यसको मतलब त्यो हो कि ग्रिक विचारकहरू ज्ञान प्राप्त गर्नको लागि चाहिँ एकदमै लालायित, जो कोही पनि एकदमै लालायित देखिन्छ, एकदम क्युरियस देखिन्छ। उनीहरूले बौद्धिक ज्ञान प्राप्त गर्नको लागि एकदम लागि परेको कुराहरू चाहिँ हामी यहाँनिर बुझ्न सक्छौँ। ग्रिक मस्तिष्कको यही विशेषतालाई औँलाउँदै अरस्तु भनेका छन्, सबै मानिस स्वभावैले ज्ञान प्राप्त गर्ने आकांक्षामा प्रेरित छन्। वास्तवमा यही बौद्धिक उत्कण्ठाले ग्रिक राजनीतिक चिन्तनलाई विशिष्टता प्रदान गरेको छ भनेर अरस्तुले भनेको छ। अरस्तु एरिस्टोटलले भनेका छन् कि प्राय गरेर सबैजनाले आफ्नो ज्ञान प्राप्त गर्नको लागि, आफूले ज्ञान हासिल गर्नको लागि उनीहरूको आफ्नो स्वभाव नै त्यस्तो किसिमको हुन्छ, उनीहरूको आकाङ्क्षा नै त्यस्तो हुन्छ। तथापि पनि अलिकति बढी बौद्धिक उत्कण्ठा चाहिँ ग्रिक राजनीतिक चिन्तनहरूमा पाउनु नै हाम्रो चाहिँ एउटा के हो त भन्दा अरूभन्दा विशिष्टता हासिल गर्नु नै यो हाम्रो एउटा फरक पर्नु भन्ने हिसाबले अरस्तुले भनेका छन्। दोस्रो विशेषता, पहिलो विशेषता भनेको इन्टेलेक्चुअल क्युरियोसिटी, बौद्धिकतामा चाहिँ उत्कण्ठा थियो भने दोस्रो भनेको चाहिँ रेसनल एप्रोच, विवेकवादी उपागम। रेसनल अप्रोच, विवेकवादी उपागम। ग्रिक राजनीतिक चिन्तन विवेकवादी उपागममा आधारित थियो। उनीहरू विवेकलाई अत्यधिक महत्त्व दिन्थे र उनीहरूले तर्कको कसीमा जाँचेर मात्र निष्कर्षलाई स्वीकार गर्न आग्रह गरे। कुनै पनि तर्कहरूलाई उनीहरूले चाहिँ अन्तिममा नतिजा निकाल्नको लागि, आउटपुट निकाल्नको लागि चाहिँ उनीहरूले चाहिँ जाँच गर्ने, जाँच गरेर मात्रै यसको रिजल्ट र यसको आउटपुट चाहिँ आउनुपर्छ भन्ने हिसाबमा उनीहरूले आग्रह गरे। उनीहरू अन्ध श्रद्धा र अन्धविश्वासबाट कोसौँ टाढा थिए। कसैले पनि भनेको कुराहरू एकै रूपमा उनीहरू एक्सेप्ट गर्दैनथे। कुनै पनि कुरा यस्तो हुन्छ भने कुनै थ्योरीहरू फाइन्ड आउट गरेर त्यो कुराहरू आयो भने पनि उनीहरूले यसलाई हामीले तर्कबद्ध तरिकाले उनीहरूले के भन्दथे भने यसलाई परीक्षण गरौँ, यसलाई टेस्ट गरौँ र परीक्षण गरेर त्यही किसिमको रिजल्ट आउट भयो भने मात्रै हामी एक्सेप्ट गर्छौँ भन्ने हिसाबले चाहिँ उनीहरूले गर्थे। त्यसैले उनीहरू कागले कान लग्यो भन्दा भन्दै उनीहरू चाहिँ कागको पछाडि दौडिँदैनथे। उनीहरू टेस्ट गर्थे, कागले मेरो कान लग्यो कि लगेन भनेर छाम्थे, टेस्ट गर्थे। साँच्चीकै कान छैन भने उनीहरू त्यसलाई एक्सेप्ट गर्थे र कागले त्यो कान लगिरहेको देखे भने एक्सेप्ट गर्थे, नत्र भने उनीहरू अन्धश्रद्धा र अन्धविश्वासमा चाहिँ उनीहरू पत्याउँदैनथे। उनीहरू रिजल्ट ओरिएन्टेड थिए भन्न खोजिएको छ। प्लेटोले मौलिक विवेकवादी मान्यताकै आधारमा आफ्नो दर्शनको प्रतिपादन गरेका थिए। अरस्तुको विचारधारा अझ वैज्ञानिक थियो। ग्रिक विचारकहरू विवेकद्वारा कुनै पनि समस्याको समाधान गर्ने कुरामा पक्षपाती थिए। उनीहरूले चिन्तनद्वारा निष्कर्षमा पुग्ने प्रयत्न गरे तथा त्यस्ता विचारहरूमा पटक्कै विश्वास राखेनन् जसद्वारा ईश्वर वा मानव इतर कुनै अमूर्त सत्ताको स्थापना होस् भन्ने कुरा उनीहरूले कहिले पनि विश्वास गरेनन्। ईश्वरद्वारा वा मानव वा इतर बिना कुनै पनि अमूर्त सत्ताको स्थापना होस् भन्ने कुराको उनीहरूले कहिले पनि विश्वास राखेनन्। उनीहरूको मतलब थियो जहिले पनि ग्रिक विचारकहरूले चाहिँ ईश्वरमा विश्वास गर्दैनथे। उनीहरूले चाहिँ प्राय केमा विश्वास गर्दथे भने रिजल्टमा। उनीहरूले परीक्षण गर्थे, तर्क गर्थे, तर्कको परीक्षण गर्थे र परीक्षण गरिसके पछाडि आएको तथ्य कुरामा चाहिँ उनीहरूले विश्वास गर्दथे, जसलाई हामीले भनेको छौँ रेसनल एप्रोच, विवेकवादी उपागम। यो थियो दोस्रो विशेषता। ग्रिक राजनीतिक चिन्तनका विशेषताहरूमा तेस्रो रहेको छ नगर राज्य। राजनीतिक चिन्तनको केन्द्रबिन्दु नगर राज्य हो, सिटी स्टेट, जसलाई focal point of political thinking भनेर भनिन्छ, राजनीतिक चिन्तनको केन्द्रबिन्दु। प्राचीन ग्रिसको राजनैतिक चिन्तनको प्रमुख एकाइ भनेको त्यहाँको नगर राज्य थियो, जसमा हामीले नगर राज्य भन्नुसाथ एउटा सिटी, त्यो सिटी नै के थियो भन्दाखेरि नै त्यो स्टेटको रूपमा त्यति बेला मानिन्थ्यो। त्यसैले प्राचीन ग्रिसको राजनैतिक जीवनको प्रमुख एकाइ भनेको त्यहाँको नगर राज्य थियो। अर्को शब्दमा भन्यो भने नगर नै ग्रिकको राजनैतिक चिन्तनको केन्द्रबिन्दु थियो।
त्यसबेला हिजो आजको जस्तो राष्ट्रिय तथा बहुराष्ट्रिय राज्यहरू थिएनन्। त्यहाँ व्यक्तिलाई यस अर्थमा राजनीतिक मानिन्थ्यो कि उनीहरू नगर राज्यका सदस्य थिए। उनीहरूलाई आफ्नो नगरमाथि अतीत निष्ठा थियो। अधिकांश अवसरमा यो निष्ठा अति सङ्कीर्ण हुन पुग्थ्यो कि एउटा नगरवासी अर्को नगरमा गयो भने आफूलाई विदेशी ठान्दथ्यो। यो स्थानीयवाद, जुन स्थानीयवादलाई अङ्ग्रेजीमा प्याराकेलिजम भनिन्छ, जुन चाहिँ ग्रिसका सामान्य जनतामा मात्र होइन दार्शनिकहरूमा पनि विद्यमान थियो। प्लेटोको आदर्श राज्य, जुन प्लेटोले एउटा आदर्श राज्य बनायो, आइडल स्टेट, आदर्श राज्य जुन आइडल स्टेट सम्बन्धी सम्पूर्ण मान्यता नगर आकारकै राज्यका वरिपरि घुमेको छ। अरस्तुद्वारा प्रतिपादित सर्वोत्तम सम्भव राज्य सम्बन्धी मान्यता पनि मूल रूपमा नगर राज्यकै भावनाबाट ओतप्रोत छ। अरस्तुका समयका जबकि नगर राज्यहरू बिस्तारै बिस्तारै भीमकाय साम्राज्यमा विलीन भइरहेका थिए, त्यसबेला पनि उनले त्यस नवीन तथ्यप्रति आँखा चिम्लेर नगर राज्यलाई नै आफ्नो साध्य र आदर्श माने। वस्तुत ग्रीक राज्य भन्नु नै नगर राज्य हो र ग्रीक राजनीतिक चिन्तन भन्नु नै नगर राज्य सम्बन्धी राजनीतिक चिन्तन हो। नगर राज्यलाई पन्छाएर कुनै हालतमा पनि ग्रीक राजनीतिक चिन्तनको विवेचना तथा मूल्याङ्कन गर्न सकिँदैन भनेर तेस्रो विशेषता रहेको छ। ग्रीक विचारकहरू त्यहाँका राजनीतिक चिन्तनहरूले आफ्नो नगर राज्य नै एउटा राज्य हो भन्ने हिसाबमा उनीहरूले मानेका छन्। त्यसैले गर्दाखेरि राजनीतिक चिन्तनहरूले, ग्रीकका राजनीतिक चिन्तनहरूले चाहिँ नगर राज्यलाई बाइपास गरेर, नगर राज्यलाई हटाएर वा साइडमा राखेर उनीहरूले कहिले पनि आफ्नो राजनीतिक चिन्तन गर्न सक्दैनन्। त्यसैले राजनीतिक विवेचना मूल्याङ्कन गर्न नगर राज्यलाई नलिकन हामी सक्दैनौँ, त्यो हुँदैन भन्ने किसिमको कुराहरू चाहिँ यहाँनिर समावेश गरेको छ। त्यसले जुन एउटा नगर नै एउटा राज्य हो र एउटा नगर र अर्को नगर भन्नु नै वा एउटा नगरको राज्यको व्यक्ति भन्नु न त्यहाँको सदस्यहरू हुन्, त्यहाँ स्टेटका सदस्यहरू हुन्, त्यो स्टेटको सदस्यहरू अर्को नगरमा जानु नै के हो त भन्दाखेरि अर्को विदेश जानु सोसरा हो भन्ने किसिमको चाहिँ नगर राज्यको जुन कन्सेप्टमा यहाँनिर रहेको छ। यो थियो तेस्रो विशेषता नगर राज्य। हामीले ग्रीक राजनीतिक चिन्तनका विशेषताहरूको बारेमा अध्ययन गर्दैछौँ। त्यसका विशेषताहरूमा पहिलो रहेको छ इन्टेलेक्चुअल क्युरियोसिटी एकदमै थियो, बौद्धिक उत्कण्ठा थियो ग्रीक राजनीतिक चिन्तनहरूमा। र दोस्रो रहेको थियो विवेकवादी उपागम, रेसनल एप्रोच। र तेस्रो हामीले पढिसक्यौँ सिटी स्टेट, जुन नगर राज्य, जुन चाहिँ focal point of political thinking, राजनीतिक चिन्तनको केन्द्रबिन्दु। चौथो विशेषता हो इहलौकिकताको प्रबलता। इहलौकिकताको प्रबलता भनेको dominance of this worldliness, चाहिँ डोमिनेन्स अफ this worldliness, जुन चाहिँ इहलौकिकताको प्रबलता भनिन्छ। डोमिनेन्ट अफ this worldliness भनेको के हो त भन्दाखेरि ग्रीक राजनीतिक चिन्तनहरूमा परलौकिक भनेको अदर वर्ल्डली है, परलौकिक भन्नु साथ अर्को संसार है, अदर वर्ल्ड एलवाई वर्ल्डली होइन, विषयहरूको सट्टा इहलौकिकतालाई स्थान दिएको थियो। अर्को शब्दमा भन्ने हो भने मध्ययुगीन विचारकहरू चाहिँ उनीहरूमा आध्यात्मिकताप्रति लगाव थिएन। ग्रिकहरू मूलत विवेक प्रधान भएकाले मानिसकै कसीमा सबै वस्तु तथा तथ्यहरूको मूल्याङ्कन गर्दथे। उनीहरूका लागि मानिस नै सबै वस्तुलाई जाँचबुझ गर्ने कसी हो भनेर जुन मानिस थियो मानिसलाई नै उनीहरूले सर्वश्रेष्ठ मान्दथे। सोक्रेट्सले भन्ने गर्दथे कि मानिसको अध्ययन नै सबै अध्ययनमा सर्वश्रेष्ठ हो। प्लेटो र अरस्तुमा पनि इहलौकिकताको प्रति आग्रह थियो। स्टोइकहरू मानिसलाई नै प्रकृतिको उद्देश्य, पर्पोज अफ नेचर मान्दथे। त्यसैले इहलौकिकताको प्रबलता, डोमिनेन्स अफ this worldliness भन्नुसाथ नै यहाँ के बुझिन्छ भने ग्रिक राजनीतिक चिन्तकहरू चाहिँ जुन चिन्तन गर्दथे उनीहरूले चाहिँ मानिसलाई नै सर्वश्रेष्ठ चिज मान्दथे। मानिस बेगर कुनै पनि कुरा हुँदैन र मानवको अध्ययन गरेर मात्रै अरू सबै कुरा अध्ययन गर्न सकिन्छ र मानव और मानिसको अध्ययन नै सबै अध्ययनमा सर्वश्रेष्ठ हुन्छ भन्ने किसिमको विशेषता ग्रीक चिन्तकहरूमा थियो। इहलौकिकताको प्रबलतापछि पाँचौँ विशेषता रहेको छ व्यक्तिवाद, इन्डिभिजुअल। जुन इन्डिभिजुअल व्यक्ति, इन्डिभिजुअलको बारेमा अध्ययन गर्ने जुन वाद छ, सिद्धान्त छ, त्यसलाई इन्डिभिजुअलिजम और व्यक्तिवाद, इन्डिभिजुअलिजम। पाँचौँ मा रहेको छ इन्डिभिजुअलिजम। इन्डिभिजुअलिजममा ग्रीक चिन्तनमा निहित इहलौकिकताले गर्दा त्यहाँका विचारकहरूमा व्यक्तिवादी भावधाराको प्रधानता हुन पुग्यो। ग्रीक विचारकहरू सबै युगका व्यक्तिवादी विचारकहरूभन्दा अघि थिए। उनीहरूका विचारमा मानिसलाई आफू स्वयंका लागि चिन्तन गर्ने, आफ्नो विचार अभिव्यक्त गर्ने तथा त्यसै अनुसार आचरण गर्ने अधिकार हुन्छ। व्यक्ति नै आफ्नो हितको सर्वश्रेष्ठ निर्णायक हो भन्ने उनीहरूको धारणा थियो। जुन चाहिँ ग्रीक विचारकहरू वा ग्रीक राजनीतिक चिन्तकहरूको धारणा के थियो भने व्यक्ति नै आफ्नो हितको सर्वश्रेष्ठ निर्णायक हो भन्ने कुरा उनीहरूको धारणा थियो। व्यक्ति नै सर्वश्रेष्ठ हुन्छ, व्यक्तिको निर्णय नै वा व्यक्तिको उसको आफ्नो हितको लागि गरिने सर्वश्रेष्ठ निर्णय मत नै वा निर्णायक नै उनीहरूको सबैभन्दा अन्तिम निर्णय हो भन्ने किसिमको धारणा थियो। त्यसैले पेरिक्लिस भन्दछन्, आफ्नो निजी जीवनमा हामी आफ्ना छिमेकीलाई किन शङ्काका दृष्टिले हेर्दैनौँ र उनीहरूसँग रिसाउँदैनौँ भने उनीहरू आफ्नो इच्छा अनुसारको गर्दछन्। ग्लोकुन, थ्रेसिम्याकस तथा एपिक्युरियन विचारकहरू प्रमुख रूपले व्यक्तिवादी थिए। जुन चाहिँ ग्लोकुन, थ्रेसिम्याकस र एपिक्युरियन विचारकहरू चाहिँ प्रमुख रूपले उनीहरू व्यक्तिवादी थिए। राष्ट्रिय भन्ने विचार नै ग्रीक विचारकहरूको आफू पछिका सन्ततिलाई सर्वोच्च उपहार हो भन्ने ठान्दथे। आफ्नै ढङ्गले सोच्ने, विचारलाई स्पष्ट रूपले अभिव्यक्त गर्ने र आफ्नो विवेक बमोजिम कार्य गर्ने जस्ता अधिकारहरू नै मानिसका प्रमुख र बहुमूल्य अधिकार हुन् भन्ने उनीहरूको विचार थियो। व्यक्तिवादप्रति यति विघ्न आसक्ति थियो कि भनिन्छ अन्त्यमा यही व्यक्तिवाद उनीहरूको पतनको कारण बन्यो। जुन ग्रीक राजनैतिक चिन्तकहरू उनीहरूले चिन्तन गर्ने कुरामा चाहिँ इन्डिभिजुअलिजम अर व्यक्तिवाद चाहिँ उनीहरूमा सर्वश्रेष्ठ थियो। उनीहरूले व्यक्ति नै सबैभन्दा ठुलो हो, व्यक्तिले गर्न खोजेको आफ्नो लागि गरिने हितहरू, आफूले लागि गर्ने सर्वश्रेष्ठ निर्णयहरू नै सबैभन्दा ठुलो हो भन्ने किसिमको उनीहरूको धारणा थियो। त्यसले गर्दाखेरि अन्ततगत उनीहरूले यो एउटा व्यक्तिवादी चिन्तनको कारणले गर्दाखेरि नै ग्रीक चाहिँ राजनीतिक चिन्तकहरू चाहिँ थिङ्करहरू चाहिँ के हुनु पर्यो भने अन्त्यमा पतन हुनुको एउटा मेन कारण चाहिँ यो चाहिँ इन्डिभिजुअलिजम रहेको पाइन्छ। छैटौँ विशेषता रहेको छ व्यक्ति र राज्यको समुचित योग। व्यक्ति र राज्यको समुचित योग, perfect combination of individual and state. व्यक्ति र राज्यको समुचित योग। छैटौँ जुन ग्रीक राजनीतिक चिन्तनहरूको विशेषता छैटौँ व्यक्ति र राज्यको समुचित योगमा के रहेछ त हेरौँ है त। विचारकहरूमध्ये कतिपय या त व्यक्तिवादी मात्र हुन्छन् या समवादी। व्यक्तिवादी विचारकहरू राज्यको सर्वोच्चतालाई सजिलैसँग पचाउन सक्दछन्। त्यसैले राज्यवादीहरू व्यक्तिको सर्वोच्च सत्तालाई मान्दैनन्। जुन चाहिँ व्यक्तिवादी विचारकहरू राज्यको सर्वोच्चतालाई सजिलै पचाउन सक्दैनन्, किनभने उनीहरू व्यक्तिलाई सबैभन्दा ठुलो मान्छन्। त्यस्तै राज्यवादीहरू राज्य चाहिँ जुन गर्छ स्टेटको बारेमा उनीहरू कुरा गर्छन्, स्टेटको बारेमा उनीहरू बुझ्छन्, वा स्टेटवादीहरू भनौँ, राज्यवादीहरू चाहिँ व्यक्तिको सर्वोच्च सत्तालाई फेरि मान्दैनन्।
यो त ग्रीक विचारकहरूकै महानता भन्न सकिन्छ कि उनीहरू एकैसाथ महान व्यक्तिवादी र महान समूहवादी हुन सके। जुन इन्डिभिजुअलिजम भए, जुन चाहिँ हामीले अघि कुरा गऱ्यौँ ग्लुकोन, थ्रेसिम्याकस, एपिक्युरियन विचारकहरू चाहिँ उनीहरू एकदमै हाईमा उनीहरू व्यक्तिवादीका कुराहरू गर्दथे, व्यक्तिवादी थिए। र अरू चाहिँ के थिए भने राज्यवादीहरू थिए, जुन चाहिँ समूहवादी थिए। राज्य भन्छ, राज्यमा धेरै व्यक्तिहरू हुन्छन्, त्यो व्यक्तिहरूको बारेमा जुन वकालत गर्ने चाहिँ समूहवादीहरू थिए। त्यसैले गर्दाखेरि हामी यो मान्न सक्छौँ अर्को विशेषता ग्रिकका राजनीतिक चिन्तकहरू वा ग्रिक विचारकहरू चाहिँ के थिए भने एकैसाथ उनीहरू महान भए, केमा? व्यक्तिवादीमा र समूहवादीमा एकैचोटि चाहिँ उनीहरू महान हुन सकेको हामी पाउँदछौँ। ग्रिकमा जुन मात्रामा व्यक्तिवादप्रति आस्था थियो त्यति नै मात्रामा समाज र राज्यप्रति ग्रिकहरूमा जुन मात्रामा व्यक्तिवादप्रति आस्था थियो त्यति नै मात्रामा समाज र राज्यप्रति पनि विश्वास थियो। यिनीहरू बाहेक अरू सबैले व्यक्तिप्रति त्यति विघ्न सम्मान र राज्यप्रति त्यति विघ्न चासो देखाउन सकेनन्। राज्यप्रति उनीहरूमा पनि यस आस्था थियो कि प्लेटो र अरस्तु दुवैले यसलाई नैतिक र प्राकृतिक संस्थाका रूपमा मानेका थिए। उनीहरूको प्रबल धारणा के थियो भने व्यक्तिको सर्वाङ्गीण विकास राज्यमा रहेर मात्र सम्भव हुन्छ। उनीहरूले यो कहिले पनि मानेनन् कि राज्य र व्यक्तिका माझ सङ्घर्ष हुन सक्छ। उनीहरूका विचारमा राज्य व्यक्तिको आकांक्षा र विवेकको साकार रूप थियो। राज्यप्रति अगाध आस्थाकै कारणले गर्दा सोक्रेट्सले जेलबाट भाग्नुको सट्टा राज्यद्वारा लिएको मृत्युदण्ड भोग्न स्वीकार गरे। जुन चाहिँ जेलबाट भाग्नको लागि एउटा व्यक्तिवादी देखिन्थ्यो भने सोक्रेट्स जेलबाट भाग्नुको सट्टा राज्यद्वारा दिएको मृत्युदण्ड जुन चाहिँ ऊ भोग्न तयार छ भन्यो, जसले गर्दाखेरि ऊ समूहवादी देखिन्छ सोक्रेट्स। ग्रिकहरूको व्यक्ति र राज्यलाई समुचित ढङ्गबाट समन्वयन गर्न सक्ने खुबीतर्फ औँलाउँदै वेपर भन्दछन्, यदि उनीहरू व्यक्तिप्रति कम अभिरुचि राख्ने अथवा समुदायप्रति कम चासो राख्ने हुँदा हुन् त उनीहरूप्रतिको हाम्रो चाख अहिलेभन्दा स्वत कम हुने थियो। अरूहरू या त महान व्यक्तिवादी अथवा महान राज्यवादी भए। कसैले पनि उनीहरूको जस्तो व्यक्तिप्रति हार्दिक आस्था र राज्यप्रति गहिरो चासोलाई सँगै जोड्न सकेनन्। यो कुरा चाहिँ के थियो भन्दाखेरि व्यक्ति र राज्यको समुचित यो perfect combination of individual and state, यो त छैटौँ चाहिँ ग्रिक राजनीतिक चिन्तकहरूको चाहिँ विशेषता थियो। र अन्तिममा रहेको छ सातौँ नम्बरमा, सातौँ विशेषता, राजनीतिक चिन्तनमा धर्मनिरपेक्षता। जुन चाहिँ हामीले धर्मनिरपेक्षताको बारेमा सुनिरहेको हुन्छौँ, secularity in political thinking, secularity in political thinking, जुन चाहिँ राजनीतिक चिन्तनमा धर्मनिरपेक्षता, जुन धर्मनिरपेक्षता भनेको धर्म प्लस निरपेक्षता है, जसमा भनेको छ ग्रिकहरू परम्परागत ढङ्गले मानिआएका देवी देवताहरूमा आस्था राख्दथे, तर उनीहरू देवी देवताहरूलाई रहस्यमय, शक्तियुक्त एवं सर्वशक्तिमान मान्नुका सट्टा साधारण मानिसहरूभन्दा बढी विवेकशील मात्र मान्दथे। उनीहरूले देवी देवता मान्दथे, देवी देवताको बारेमा आस्था राख्दथे हैन, तर देवी देवताहरूलाई चाहिँ उनीहरूले यस्तो मान्दैनथे कि एकदमै रहस्यमय अलौकिक शक्तिको रूपमा हैन, एकदम सर्वशक्तिमानको रूपमा उनीहरूले मान्दैनथे। उनीहरूले साधारण एउटा मानिसहरूभन्दा चाहिँ अलिकति बढी विवेकशील छ भन्ने किसिमले मात्रै चाहिँ ग्रिक राजनीतिक चिन्तकहरूले चाहिँ यो कुरालाई मान्दथे। उनीहरू अन्धभक्त थिएनन् भन्न सकिन्छ। उनीहरूका विचारमा धार्मिक विश्वास व्यक्तिको निजी मामिला थियो है। धार्मिक धर्मको विश्वास वा धार्मिक विश्वास वा धर्म भन्ने कुरा चाहिँ निजी मामिला हो भन्ने कुरामा उनीहरू विश्वास गर्दथे। सामाजिक तथा राजनीतिक जीवनमा धर्म तथा तज्जनित कट्टरतालाई उनीहरू कुनै स्थान दिँदैनथे। समाजमा धर्मका आधारमा बनेको कुनै विशिष्ट वर्गहरू थिएनन्। वस्तुतः ग्रीक विचारकहरूको राजनीतिक चिन्तनमा धर्मको प्रभुत्व तथा प्रभाव पटक्कै पाइँदैन। प्राचीन पूर्वीय राजनीतिक चिन्तनमा धर्म र राजनीतिक जसरी एक अर्कामा मिसिएको पाइन्छ, त्यस्तो स्थिति ग्रीक राजनीतिक चिन्तनमा कहीँ पाइँदैन। यो पनि ग्रीक राजनीतिक चिन्तनको एक उल्लेखनीय विशेषता हो। अन्त्यमा यही भन्न सकिन्छ कि ग्रीक राजनीतिक चिन्तनमा निहित उपयुक्त विशेषताहरूकै कारणबाट यो देश र कालको सीमालाई पार गरेर आज सयौं शताब्दीपछि पनि विश्वका सबै भागमा उत्तिकै ताजापन र महत्त्वका साथ अध्ययन गरिन्छ। वस्तुतः यिनै विशेषताहरूले ग्रीक राजनीतिक चिन्तनलाई त्यस्तो शाश्वत स्वरूप प्रदान गरेका छन् कि यो सदा उत्तिकै महत्त्वपूर्ण प्रासङ्गिक मानिन्छ भनेर चाहिँ राखिएको छ। जुन पुस्तक चाहिँ मैले यहाँनिर लिइरहेको छु, विश्वका प्रमुख राजनीतिक विचारक र वादहरू, Major Political Thinkers and Isms of the World भनेर चाहिँ यो चाहिँ प्राध्यापक कृष्ण पोखरेलले लेख्नुभएको पुस्तकबाट चाहिँ मैले यसलाई साभार गरिरहेको छु। र यो थियो ग्रीक राजनीतिक चिन्तनका विशेषता। यसमा सामान्य हामीले बुझ्नुपर्दा ग्रीक एउटा राज्य, एउटा देश, जुन ग्रीकका नागरिकहरूले चाहिँ एकदमै उनीहरू विवेकशील मानिन्छ र उनीहरूले चाहिँ आफ्नो विचारहरू आफ्ना राम्रो तरिकाले आफ्नो चाहिँ राखेका छन्। र ग्रीक विचारकहरू चाहिँ एकदमै ज्ञान प्राप्त गर्नको लागि, ज्ञान लिनको लागि चाहिँ एकदमै लालायित हुने, एकदम क्युरियस हुने त्यस्तो खाले पाइन्छ। र उनीहरूमा पनि ग्रीक विचारकहरू धेरै किसिमका विचारकहरू छन्। उनीहरूले नगर राज्यबाट स्थापना भएको हो, अहिलेको स्टेट हो भन्ने किसिमको उनीहरूले आफ्नो व्यक्त गरेका छन्। र उनीहरूमा विभिन्न किसिमका विभेदहरू आए तापनि हामीले हेर्न सकिन्छ। अहिले कुरा जतिको राजनीतिक चिन्तनहरू गर्छौँ भने, गरिएको छ भने संसारका कुनै पनि राजनीतिक चिन्तकहरूले चाहिँ ग्रिकलाई भुल्न नसक्ने अवस्थामा रहेको छ भन्ने हिसाबमा राखिएको छ। र यसमा जम्मा 6वटा विशेषताहरू रहेको छ। अघि नै हामीले वर्णन गरिसक्यौँ। एउटा इन्टेलेक्चुअल क्युरियोसिटी, बौद्धिक उत्कण्ठा, उनीहरू बौद्धिक व्यक्तित्वहरू थिए भन्न पनि सकियो। अर्को विवेकवादी उपागम, उनीहरू रेसनल एप्रोच थियो। उनीहरूले कुनै पनि कुरालाई हचुवाको तालमा उनीहरूले मान्दैनथे, त्यसलाई उनीहरूलाई तर्क गर्दथे, त्यसलाई टेस्ट गर्दथे, त्यो टेस्टबाट मात्रै आएको कुराहरूलाई उनीहरूले मान्दथे भन्ने किसिमले हामी मान्न सक्छौँ। तेस्रो नगर राज्य, राजनीतिक चिन्तनको केन्द्रबिन्दु नगर राज्य हो। नगर राज्य नै एउटा नगर नै एउटा राज्य हो, अर्को नगर अर्को राज्य हो, विदेश हो भन्ने किसिमले व्याख्या गरेको छ। र नगर राज्यमा चाहिँ बसेका व्यक्तिहरू नै त्यहाँका सदस्यहरू हुन्। र अर्को इहलौकिकताको प्रबलता, डोमिनेन्स अफ this worldliness, जुन कुरालाई चाहिँ उनीहरूले के भनेका छन् भने कुनै पनि वस्तुहरू वा कुनै पनि चिजहरूलाई चाहिँ उनीहरूले चाहिँ मानिसले नै सबै वस्तु तथा तथ्यहरूको मूल्याङ्कन गर्दछ भन्ने किसिमको कुराहरू यहाँनिर राखिएको छ। अर्को पाँचौँ नम्बरको विशेषता इन्डिभिजुअलिजम, व्यक्तिवाद, उनीहरू व्यक्तिवादी थिए। र यसमा भनेको छ कतिपय विचारकहरू, अघि नै कुरा गरियो, ग्लुकोन होइन, थ्रेसिम्याकस, एपिक्युरियन जस्ता विचारकहरू चाहिँ उनीहरू व्यक्तिवादी थिए। उनीहरूको विचारधारामा चाहिँ के हो भन्दाखेरि व्यक्ति सबैभन्दा ठुलो कुरो हो, व्यक्तिले गर्न चाह्यो भने सबै कुराहरू हुन्छ, व्यक्तिको हितले नै सबै कुरा हुन्छ र जीवनलाई मानिसको प्रमुख योगदान चाहिँ व्यक्तित्वले नै गर्दछ र व्यक्तित्वको उच्चतम मात्रा नै विकास हो भन्ने चाहिँ उनीहरूको यहाँनिर व्यक्तिवादी विचारधाराहरू पाइन्छ। र छैटौँमा थियो व्यक्ति र राज्यको समुचित योग, perfect combination of individual and state. उनीहरूले चाहिँ यदि व्यक्तिहरू व्यक्तिप्रति कम अभिरुचि राख्ने अथवा समुदायप्रति कम चासो राख्ने हुँदा हुन्थ्यो, तिनीहरू बिचको जुन चाख चाहिँ अहिलेसम्म स्वतः कम हुन्थ्यो भन्ने किसिमको कुरा राखेका हुन्छन्। व्यक्ति र स्टेटको बिचमा चाहिँ समुचित संयोग। र सातौँ नम्बरमा थियो Secularitity in the political thinking, जुन चाहिँ राजनीतिक चिन्तनमा धर्मनिरपेक्षता, धर्मको बारेमा चाहिँ ग्रिक विचारकहरूको चाहिँ के छ भने धर्म नै सबै कुरा ठुलो हो, धर्म नै एउटा दैविक शक्ति हो, सर्वश्रेष्ठ हो भन्ने किसिममा उनीहरूले मान्दैनथे। धर्म वा देवी देवतामा आस्था गर्दथे। धर्म देवी देवताहरू उनीहरू आस्था गरे तापनि उनीहरूले के मान्दथे भने यो चाहिँ एउटा सामान्य व्यक्तिहरूभन्दा, साधारण एउटा सामान्य मानिसहरूभन्दा चाहिँ यो कुनै पनि देवी देवताको आस्थाहरू चाहिँ, धर्मको आस्थाहरू चाहिँ अलिकति बढी के छ, विवेकशील छन् भन्ने कुरामा उनीहरूले आफ्नो विचारहरू व्यक्त गरेको पाइन्छ। यी सातवटा कुराहरू नै के थिए त भन्दाखेरि ग्रीक राजनीतिक चिन्तनका विशेषताहरू रहेका छन्। यति कुराहरूलाई हामीले समावेश गरियो भने लगभग हुन्छ होला। Thank you very much for listening me. See you next class. Have a good time. Bye bye. Take care.